साथीहरू हार्दिक स्वागत छ। म यति बेला बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 5 भिरकटेरादेखि जोडिएको छु। बडीघाट गाउँपालिकाका अलराउन्डर खेलाडी रोहन थापा मगर, जो बडीघाट गाउँपालिकाबाट पालिका स्तरीय गेम खेलिसक्नु भएको छ, जो अलराउन्डर हुनुहुन्छ, जो बडीघाट गाउँपालिकाको टिम क्याप्टेन समेत हुनुहुन्छ, आदरणीय रोहन थापा मगरको घरमै आएको छु है साथीहरू। अहिले रोहन थापा मगरको रुममा देखिएको दृश्य हो यो, जो निकै लामो समयदेखि भलिबल क्षेत्रमा लागेर उहाँले कमाउनु भएको सम्पत्ति, उहाँले कमाउनु भएको नाम यही नै हो है साथीहरू। ल, को कोले चिन्नुहुन्छ त रोहन थापा मगर, जो बडीघाट गाउँपालिका वडा नम्बर 5 भिरकटेरा बागलुङको हुनुहुन्छ। अहिले म उहाँको घरमै आएको छु है। म भने प्रथम उत्तिमा गलामी स्मृति कप बडीघाट गाउँपालिका वडा नम्बर 5 भिरकटेराद्वारा आयोजित कार्यक्रममा हामीलाई रोहन थापा मगरले मिडिया पार्टनरको रूपमा सम्झिनु भएको थियो। म उहाँको रुमबाट जोडिएको छु है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ उहाँले कमाउनु भएको यो सम्पत्ति भनौँ है, उहाँको यो सम्पत्ति यसरी चाहिँ उहाँले जोगाएर राख्नु भएको छ। यो विषयमा हामी रोहन सरसँग अब कुराकानी गर्न गइरहेका छौँ है त। रोहन सर नमस्कार है।
हजुर सर नमस्ते।
हजुर, हजुरसँग चाहिँ निकै लामो समयदेखि हाम्रो चिनजान भएको थियो, परिचय भएको थियो होइन। आज चाहिँ हजुरको घरमै आउन पाइयो, कस्तो लागिरहेको छ?
हजुर सर, एकदम खुसी लागिरहेछ मलाई चाहिँ।
अह
अब हजुरहरूसँग लामो समयदेखि चिनजान भइरहेको, लामो समयदेखि हामी सँगै अब विभिन्न मेलाहरूमा सँगै अब हामीहरू हिँड्न पाउँदा चाहिँ, सहकार्य गर्दै हिँड्न पाउँदा एकदम खुसी लाग्छ।
अह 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 हजुर भलिबल क्षेत्रमा लागेको कति भयो?
म भलिबल क्षेत्रमा लागेको त लगभग 7-8 वर्ष भइसक्यो।
7-8 वर्ष भयो होइन।
हजुर,
अनि के छ अब भलिबल क्षेत्रमा भविष्य देख्नु भएको छ कि नै?
भलिबल क्षेत्रमा त यस्तो भलिबल क्षेत्रमै लागेर त छैन भविष्य त। अब अहिलेसम्म 7-8 वर्ष खेलिसक्यो, अब हुने भए अहिलेसम्म केही भइसक्थ्यो। अब मभन्दा धेरै राम्रो प्लेयरहरू पनि अब भलिबल क्षेत्र केही नदेखेर विदेश पलायन भइसकेको पनि धेरै रेकर्डहरू छ।
जस्तै को को जानुभयो तपाईँले चिन्नुभएको खेलाडी?
जस्तै अब हाम्रै बागलुङ जिल्लाको मेरो छिमेकी गलकोट नगरपालिका गाउँ के अरे नगरपालिकाका खेलाडी रवि केसी, विमल परियार जस्ता उदयमान होनहार खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू।
रवि केसी जस्ता चाहिँ उदयमान खेलाडीहरू, होनहार खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू चाहिँ वैदेशिक रोजगारीको लागि जाने आउने क्रम जारी छ होइन। उहाँहरू मात्र नभएर अहिले खेलाडीहरू विदेशमा पलायन हुने क्रम जारी नै छ होइन। अनि
त्यही भएर खासै भविष्य चाहिँ छैन भलिबलमा। अब यत्रो 7-8 वर्ष भइसक्यो म पनि खेलिरहेको।
हजुर, मन्थली यहाँले कति कमाउनुहुन्छ भलिबल क्षेत्रमा लागेर, अथवा वार्षिक कति आम्दानी हुन्छ हजुरको?
त्यस्तो आम्दानी भन्ने चाहिँ हुँदैन, तर अलिअलि पकेट खर्च त्यति हो। बाइक छ, बाइकमा तेल हाल्ने खर्च अनि आफूलाई लाउने खाने त्यति हो। अब परिवार चाहिँ पाल्न सकिँदैन यस क्षेत्रबाट।
अनि हजुरको हाइट चाहिँ कति छ?
मेरो हाइट चाहिँ 5'8", हजुर 5'8" छ।
5'8" छ है। घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा मेरो बुवा मम्मी हुनुहुन्छ, अनि दुईवटा बहिनी छन्, अनि म घरको।
त्यही त हजुरसँग हाम्रो निकै लामो समयदेखि चिनजान भएको थियो। गुल्मीका विभिन्न स्थानमा पालिका स्तरीय गेम खेल्नको लागि हजुर जानुहुन्थ्यो।
हजुर
साबिकको गेम, हालको वडाको गेममा थुप्रो पटक हाम्रो भेट भएको थियो र यस ठाउँमा अहिले प्रथम उत्तिमा गलामी स्मृति कपमा यहाँले सम्झिनु भएको थियो र यहाँको घरमा आउन पाइयो होइन।
हजुर,
कस्तो लागिरहेको छ हजुरकै घरमा आएर आज हजुरकै रुममा यसरी हामीले भिडियो निर्माण गरेका छौँ, कस्तो लाग्दैछ?
मलाई एकदम राम्रो लागेको छ सर।
एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी छु म चाहिँ।
अब के सोचिरहनु भएको छ, भलिबल क्षेत्रमै लाग्ने हो अथवा वैदेशिक रोजगारीको लागि विदेश जाने तयारीमा हुनुहुन्छ?
म चाहिँ अब वैदेशिक रोजगारीकै लागि बाहिरतिर जाने प्लानमा छु।
भनेपछि कुन देशको तयारी छ हजुरको?
देश चाहिँ अब यस्तो ठाउँमा बसिसकेपछि खासै ब्याकग्राउन्ड पनि छैन होइन, खाडी नै हो, खाडी नै हो।
खाडी जानुहुन्छ है। भलिबल क्षेत्रमा अहिलेसम्म आफ्नो गुरु कसलाई मान्नुहुन्छ, कसले गर्दा यहाँसम्म आइपुगे जस्तो लाग्छ, जसले गर्दा यहाँले अहिले कोठामा यसरी मेडलहरू झुन्ड्याउनु भएको छ, कपहरू राख्नु भएको छ, यहाँका बेस्ट स्पाइकरहरूका सामानहरू हामीले यहाँ देख्न सक्छौँ, बेस्ट ब्लकर, उत्कृष्ट खेलाडी लगायतका ट्रफीहरू हामीले देखिरहेका छौँ। यसको श्रेय कसलाई जान्छ त?
यसको श्रेय त मेरो सर्वप्रथम मेरो बुवालाई चाहिँ मान्छु। त्यसपछि चाहिँ अब गाउँ लेभलमा खेल्दै खेल्दै गइयो। त्यसपछि गाउँ लेभलमा खेल्दै गर्दा हाम्रो यो भेगमा अलि राम्रो स्पाइक हुने राजेश कुँवरहरू हुनुहुन्थ्यो। राजेश कुँवर, सुनिल घरती मगर जो अहिले एटिएफमा हुनुहुन्छ,
जो अहिले नेपाल एपिएफमा हुनुहुन्छ।
उहाँहरूले चाहिँ अलिकति अलिकति अब मलाई चाहिँ बोलाउने खेलाउने होइन, भाइ भनेर बोलाउने, साला भनेर बोलाउने, त्यसरी बोलाउनुहुन्थ्यो। उहाँहरूसँग खेल्दै गर्दाखेरि जब मैले 10 क्लासको एससी दिएँ, त्यसपछि चाहिँ ग्यापमा थिएँ म। त्यति बेला चाहिँ उहाँ अहिले ज्ञानेन्द्र गुरुङ भन्ने हुनुहुन्छ, ज्ञानेन्द्र गुरुङ सेटर निसी खोलाबाट, उहाँले चाहिँ अब गेम राम्रो रहेछ तपाईँको, अब स्कलरसिपमा जाऊँ, काठमाडौँ भक्तपुर जाऊँ भनेर भक्तपुर लानुभयो उहाँले।
सेटर निसी खोलाबाट। हजुर।
त्यसपछि चाहिँ उहाँबाट गुरु भेटिनु भयो। हामीलाई ट्रेनिङ हुन्थ्यो स्कलरसिपमा चाहिँ राखेको थियो कि कलेजले, नवदुर्गा कलेज भन्नेले।
हजुर।
उहाँ चाहिँ धेरै ट्रेनिङहरू गरियो, गुरु भेटिनुहुन्छ, गुरुहरू भेटिनु भयो।
हजुर।
त्यसो गर्दा झन् प्लस पोइन्ट भयो। गेम पनि राम्रो थियो। अहिले त्यो जस्तो गेम चाहिँ छैन अहिले।
अनि हजुरलाई घर परिवारबाट बुवा मम्मी त्यसै गरी हजुरको बहिनीहरूबाट कतिको सपोर्ट छ त?
मलाई त अहिलेसम्म घर परिवारबाटै सपोर्ट भएको कारणले अहिलेसम्म म चाहिँ टिकिरहेको छु भलिबल जगतमा, नत्र भने चाहिँ अब पहिले नै विदेश पलायनै हुन्थ्यो होला सायद। अब म जतिको धेरै टिकेको खेलाडी चाहिँ कमै छन्, किनभने लगभग 8 वर्ष भइसक्यो म खेलेको, 8 वर्ष भइसक्यो। 8 वर्ष खेल्नु नै मेरो बुवा मम्मीको सपोर्ट, फुल सपोर्ट, बहिनीहरूको एकदम फुल सपोर्ट।
फुल सपोर्ट है। अहिले गेम खेल्नको लागि अहिलेसम्म 8 वर्ष बिताएँ भन्नुभयो, भलिबल जगतमा खेल क्षेत्रमा लाग्दै गर्दा धेरै टाढा भनेको कहाँसम्म पुग्नु भएको छ, कुन जिल्लासम्म पुग्नु भएको छ हजुर?
धेरै टाढा त लगभग नेपाल अधिराज्यभरि लगभग सबै घुमिसक्यो। टाढा पूर्व हामी रामेछाप सिन्धुलीसम्म पुगेको पूर्व
टाढा पुगेर जित्नुभयो कि जित्नु भएन?
एकदम जित्यो। त्यति बेला नि सुनिल घरती मगर, म, राजेश कुँवर, सौरभ गुरुङ भएर गएको थिएँ।
लगायतको टिम भएर जानुभएको थियो। हजुरको फिक्स सेटर चाहिँ को हुनुहुन्छ? हजुरलाई मनपर्ने सेटर?
अहिलेसम्म फिक्स सेटर भनेको सौरभ गुरुङ नै हो मेरो लागि चाहिँ, सौरभ गुरुङ एकदम।
सौरभ गुरुङ। भनेपछि हजुरलाई त ज्ञानेन्द्र गुरुङले पनि सपोर्ट गर्नु भएको रहेछ।
ज्ञानेन्द्र गुरुङले नै मलाई त्यो स्कलरसिपमा लगाएर धेरै प्लस पोइन्ट भयो गाउँ खेलमा, गाउँ स्तरीय खेलमा उहाँले देखेर मलाई चाहिँ उहाँले लानुभयो काठमाडौँ।
कुनै दिन छ यस्तो जहाँ भलिबल खेल्न गइसकेपछि खाना नखाएको, भनौँ न हरेक समस्याहरूसँग जुझ्नुपर्ने, सुत्न नपाएको, अवसर नपाएको, गएर पनि समयमा खाना नपाउने होइन, गएर चाहिँ रुनु परेको दिन, सम्झन लायक कुनै दिन छ त्यस्तो हजुरको?
छ सर, एकदम धेरै छ त्यस्तो अनुभवहरू। कोही ठाउँ गएर अब खाना खाइयो, अब सुत्न चाहिँ जतासुकै जाऊ भन्ने ठाउँ पनि पाइयो होइन। कोही ठाउँ गएर एकदम माया गर्ने, एकदम सम्मान गर्ने त्यस्तो ठाउँ पनि भेटाइयो।
माया गर्ने, सम्मान गरेर होइन?
धेरै छ यस्तो अनुभवहरू।
जस्तो अहिले तपाईँ बडीघाट गाउँपालिकाबाट एउटा टिम क्याप्टेनको रूपमा हुनुहुन्छ, अलराउन्डर खेलाडीको रूपमा हुनुहुन्छ, यहाँलाई पालिकाले के कस्तो व्यवस्था गरेको छ पालिका स्तरीय गेम खेल्न जाँदै गर्दा?
हाम्रो पालिकाले चाहिँ त्यति खेल क्षेत्रमा खासै वास्ता दिएको छैन अहिले चाहिँ। किन भन्दाखेरि अब हामी पालिका स्तरीय गेममा थुप्रो आफ्नै उसबाट जेबबाट खर्च निकालेर अलिअलि दाइहरू विदेशमा भएको चिनजान गरेको दाइहरूसँग अलिअलि डोनेसन मागेर त्यसरी हिँडिरहेछौँ। म पालिकाबाट चाहिँ त्यस्तो खासै यो खेल क्षेत्रमा, भलिबल क्षेत्रमा खासै उस गरेको चाहिँ छैन अहिलेसम्म। खाजा खर्च पनि दिँदैन, अब खासै वास्ता गर्दैन त्यसमा चाहिँ। अब पालिकाले अहिलेसम्म त्यस्तो वास्ता गरेको छैन।
अब अहिलेसम्म जति पनि हिँडिरहेको छ सबै मेरो क्याप्टेनमा हिँड्दाखेरि लगभग उहाँ मेरसिंह पाइजाको कार्यकालमा पनि 5 वर्ष म हिँडेको क्याप्टेनै भएर अहिले पनि लगभग दुई वर्ष बितिसक्यो, त्यतिसम्म पनि मै क्याप्टेन भएर हिँडिरहेको छु। सबै अब बाहिरको विदेशको चिनी जानेको दाईहरूलाई अलिअलि डोनेसन माग्दै त्यसरी
भनेपछि पहिलाको कार्यकालमा र अहिलेको कार्यकालमा जो जो निर्वाचित हुनुभएको छ उहाँहरूबाट त्यति सपोर्ट मिलेन, सपोर्ट भए तापनि भने जस्तो हुन सकेन।
छैन छैन त्यति सपोर्ट छैन।
यहाँहरूले डोनेसन खोजेर, स्पोन्सर खोजेर खेल खेल्नको लागि हिँडिरहनु भएको छ।
आफै आफ्नै जेबबाट सबै भाइहरूलाई खर्च बनाएर त्यसरी हिँडिरहेको छ।
अब जाउँ, हजुर चाहिँ अब लगभग खेल क्षेत्र 8 वर्ष बिताइसक्नु भएको छ, अब विदेश जाने तयारी छ, खेल क्षेत्रमा त्यति प्रगति होला जस्तो छैन भन्ने कुराहरू आयो।
हजुर,
अब आउने पिँढी यानि कि आउने भाइहरूको लागि, बहिनीहरूको लागि, सिङ्गो बडीघाटमा उत्पादन भएका खेलाडीहरूको लागि यहाँको कस्तो खालको सन्देश जान्छ, अन्तिममा के भन्न चाहनुहुन्छ त?
अब यस्तो माथि नै पुग्नको लागि त अलि सर्वप्रथम त पहिला हाइट नै चाहिने रहेछ। अब हाइट हुनु पऱ्यो, प्लस अब फ्यामिली सपोर्ट हुनु पऱ्यो, फ्यामिली ब्याकग्राउन्ड हुनु पऱ्यो। त्यस्तो हाइट, फ्यामिली ब्याकग्राउन्ड सबै कुरालाई साथ दियो भने चाहिँ खेल क्षेत्रमा अहिलेको क्षेत्रमा अहिलेको उसमा चाहिँ समयमा चाहिँ ठिकै छ। र हाम्रोमा चाहिँ त्यस्तो उस प्रगति हुन सकेन। अहिले चाहिँ युट्युबरको जमाना छ, टिकटकको जमाना छ, त्यसले गर्दा चाहिँ अलिकति परिवर्तन भएको हो कि जस्तो लाग्छ अहिलेको जेनेरेसनमा चाहिँ है।
अन्तिममा केही भन्नु छ हजुरको?
अन्तिममा त अब केही भन्नु छैन, अब त्यही हो, राम्रो हाइट भएको चाहिँ अगाडि यो भलिबल क्षेत्रमा केही गर्न सक्छ। हाइट राम्रो भएको, फ्यामिली ब्याकग्राउन्ड सबै भएकोलाई चाहिँ केही गर्न सक्छ अबको जेनेरेसनमा चाहिँ। योभन्दा पहिला चाहिँ हाम्रो उसमा चाहिँ यति नै होला सायद, योभन्दा अगाडिको ब्याचलाई चाहिँ राम्रो हुनसक्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद सर।
ल है साथीहरू, बडीघाट गाउँपालिका वडा नम्बर 5 भिरकटेरामा छु म। बडीघाट गाउँपालिकाका टिम क्याप्टेन तथा अलराउन्डर खेलाडी, ब्याकबाट प्रहार गर्ने खेलाडी रोहन थापा मगरको गाउँमा आएको छु। यो हो रोहन थापा मगरको घर, उहाँको यो 220 बाइक र उहाँको बाबासँग हामी अब एकैछिनमा कुराकानी गर्नेछौँ। सम्भव भएसम्म हामीले रोहन थापा मगरको आमा, रोहन थापा मगरको बुवा र रोहन थापा मगरको दुईजना बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ र हामी छिमेकी विश्वास शिरीषजीसँग पनि कुराकानी गर्नेछौँ है त। नमस्कार बुवा, हजुरको शुभ नाम?
नमस्कार, मेरो धनबहादुर थापा हो।
धनबहादुर थापा है।
हजुर
हजुरको छोरा रोहन थापा मगर जो बडीघाट गाउँपालिकाबाट एउटा टिम क्याप्टेनको रूपमा पनि हुनुहुन्छ भने अलराउन्डर खेलाडी पनि हुनुहुन्छ।
हजुर
मैले बुझ्न पाएको हजुर चाहिँ एउटा पूर्व भलिबल खेलाडी पनि हुनुहुन्छ अरे है।
हजुर।
अहिले फिलहाल हजुरले के गर्नुहुन्छ,
अहिले फिलहाल म पन्जाबतिर यसो ढ्याडीमा काम गर्छु।
के काम गर्नुहुन्छ?
यही बिहा शादीको काममा बेडर लाइनमा काम गर्छु।
ए, भन्न खोजेको सिजनमा बिहाहरू हुँदाखेरि क्याटरिनहरूमा हिँड्नुहुन्छ है।
बिहाहरू। हजुर हजुर।
कति भयो हजुर घरमा आएको?
घरमा आएको अहिले 4-5 महिना भयो।
4-5 महिना भयो।
अहिले बिमार अवस्थामा छु म।
तपाईँ ए के भएको छ हजुरलाई?
मेरो यो खुट्टा दुख्ने, गर्दन दुख्ने, गर्दनको प्रब्लम छ, त्यही भएर म घरै बसेको छु।
तपाईँको छोरा रोहन थापा मगर जो भलिबल क्षेत्रमा अत्यन्तै थुप्रो ठाउँमा पुगिसक्नु भएको छ, अत्यन्तै ठुलो योगदान छ उहाँको, बडीघाट गाउँपालिकाको एउटा राम्रो खेलाडी, यो सबैले चिन्नु नै भएको छ। घर परिवारबाट राम्रै सपोर्ट छ भन्ने कुरा आयो, के भन्नुहुन्छ?
घरबाट त हाम्रो राम्रै सपोर्ट दिइएछ, खेल खेलोस् बनोस् अगाडि बढोस् भन्ने त हाम्रो कामनै छ छन त। भने जस्तो भएको छैन अझै।
खेल क्षेत्रमा लागेर उहाँले के लिएर आउनुहुन्छ घरमा?
घरमा त
कतै गएर जितेर आएर केही सामानहरू लिएर दिनुहुन्छ कि दिनुहुन्न?
सामानहरू त खै म खासै घर त बस्दैन, अब कमरामा गएर हेर्दाखेरि मेडलहरू सिल्डहरू मैले देख्छु, त्यही हो।
खुसी लाग्छ नि होइन, छोराले गरेछ भन्ने हुन्छ।
छोराले गरेछ भन्ने खुसी त लाग्छ। हजुर।
तपाईँको पालामा यसरी सिलहरू लिएर राख्नुभयो, राख्नु भएन?
मैले त धेरै, म पनि एकदम पहिला मेरो जमाना त धेरै खेलेको म नि। पुरा म यहाँ भन्दा नि इन्डियामा खेलेको हेर्नुहोस्, नेपालमा त कमै खेलेँ, थोरै खेलेको पनि, नुवाईमा खेलेको पनि 3-4 पल्ट।
हजुर। तपाईँ सेटरको रूपमा हुनुहुन्थ्यो अथवा स्पाइकरको रूपमा?
म सटरै थिएँ हेर्नुहोस्, फर्स्ट सटरै थिएँ।
मलाई पुरा यहाँ नुवाईमा खेल्दा पनि पुरा दुनियाँले चिनेको थियो मलाई पनि।
नुवागी मेलामा है?
हजुर, नुवाई मेलामा फर्स्ट सटर।
अहिले बडीघाट गाउँपालिकाको सान नुवागी मेला चलिरहन्छ भनेपछि धेरै पहिलादेखि नै नुवागी मेलाको प्रचलन थियो है।
हजुर हजुर।
अहिले छोरा चाहिँ अब विदेशिनु पर्ने बाध्यता छ भनेर हामीलाई अघि अन्तर्वार्तामा पनि बताइसक्नु भएको छ। अब छोरालाई कुन देशमा पठाउने तयारीमा हुनुहुन्छ हजुरहरू?
देखौँ, घरको आर्थिक स्थिति नि यस्तै छ, म पनि बिमारी छु भनौँ होइन।
हजुर
भर्खर भर्खर आमा पनि बित्नुभयो, त्यहाँबाट म घरै छु।
हजुर,
अब हेरौँ, पहिला त सानसानो देशमैबाट सुरु गर्ने होला कि, अब देखौँ।
त्यही त। भनेपछि अहिले हालचाललाई छोराको बिहे गरिदिने तयारीमा त हुनुहुन्न?
छैन छैन, त्यसमा अब आफै गऱ्यो भने त के जानौँ अब, नत्र हामी त्यसमा छैन।
हुनुहुन्न है?
पहिला कमाओस् अब।
भनेपछि एकपटक रोहनलाई विदेश पठाएर आइसकेपछि बुहारी ल्याउने सोच्नु भएको छ होइन?
हजुर हजुर।
कस्ती बुहारी आइदिए हुन्थ्यो भन्ने छ हजुरलाई?
बुहारी त अब घरको होइन, घरको काम गरिदियोस्, बाबुआमाको सुसार पनि गरोस् होइन, सबै चिज हेरोस्,
हो, आफ्नो छोरी जस्तै गराएर हजुरले चाहिँ
छोरी जस्तो बनाएर राख्न पाइयोस् आफूले नि।
त्यही नै हो है।
त्यही हो।
हस्, धन्यवाद।
नमस्कार, म विश्वास शिरीष, रमेश भाइको छिमेकी, म दाइ पर्छु, रोहन थापा रमेश चिनिन्छ।
रोहन रमेश भनेर चिनिँदो रहेछ यहाँ है। हजुर।
अब यस्तो अब भाइ, हाम्रो भाइ एकदम यति सालबाट भन्दा पनि 8 वर्षबाट यो गेमको लागि एकदम उत्कृष्ट खेलाडी जस्तो हो। अब सपोर्ट त अब घरबाट धेरै नै छ, भए तापनि आर्थिक एकदम कमजोरी भएको कारणले गर्दाखेरि अब विदेशिनु बाध्य हो। अब विदेशिनु भन्दा पनि अब यहाँ बसेर खेल क्षेत्रमा नि केही होला जस्तो भाइले देखेनन्। अब यति राम्रो गरेर नि केही हुने होला छैन, त्यस कारणले बाध्य छ। घरबाट धेरै सपोर्ट भए तापनि अरूले पनि सपोर्ट गर्नुपर्नेमा अब त्यस्तो खासै भएको छैन, त्यस कारणले विदेशी नै बाध्य नै हो।
के भन्नुहुन्छ अब आगामी आउने पुस्ताहरूको लागि, आगामी भाइहरूको लागि के भन्नुहुन्छ? जस्तो रोहन अहिले विदेशीदै हुनुहुन्छ, लगायत रोहन मात्र होइन, रोहन जस्ता अन्य अग्रज खेलाडीहरू पनि अहिले धमाधम विदेश गइरहनु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
त्यो विषयमा यस्तो, अब आफ्नो जेब पकेट खर्चबाट कसैले नै गर्न सक्दैन। त्यसको लागि अब हाम्रो गाउँपालिका छ, त्यसपछि अब हाम्रै वडा छ, त्यसबाट बजेट अलिकति छुट्याएको भए यसको खेल क्षेत्रको लागि हेरिदिएको भए धेरै राम्रो हुने थियो। अब आफ्नै पकेट खर्चबाट त अब कति दिनसम्म तिनीहरूले अब कहाँ कहाँ गेम हुन्छ त्यहाँ त्यहाँ जाने सम्भवै हुँदैन। त्यसको लागि त अब गाउँपालिकाले पनि अलिकति हेर्दै धेरै राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो। अब त्यो अब आउने खेलाडीहरूलाई नि त्यही नै हो।
रोहन थापा मगर गेम खेल्ने क्लबको नाम चाहिँ के हो नि?
अब क्लब भन्दा पनि यहाँ त हाम्रो क्लब भन्दा तपाईँको चमेरो गुफा भनेर त्यसरी चिनिन्छ गाउँको त। अब अन्त जाँदाखेरि त अब यस्तो पालिका स्तरीय हुन्छ, त्यस्तै गरेर जान्छन् भाइहरू।
जस्तो भाइहरू तपाईँको छिमेकी भाइ रोहन रमेश भनेर चिनिँदो रहेछ, विभिन्न स्थानमा क्लबले आयोजना गर्ने कार्यक्रममा क्लबबाट इन्ट्री फीहरू लगायत नास्ता खर्चहरू, गाडी भाडाहरू क्लबले दिन्छ कि दिँदैन? क्लबको स्थिति कस्तो छ त?
क्लबको स्थिति भनेको त धेरै नाजुक हो। हेर्नुहोस्, कसरी नाजुक हो भन्दा हाम्रो त क्लब चाहिँ पहिला धेरै नै राम्रो थियो। अब राम्रो हुँदा हुँदै अब बिचमा के के भयो त्यो भाइहरूलाई थाहा होला होइन। तर अहिले पनि त्यस्तो क्लबकोबाट इन्ट्री फिस दिने होइन, अब गाडी भाडा भन्नुभयो तपाईँले, त्यो दिनेहरू, नास्ता व्यवस्था केही पनि छैन।
किन हजुर यहाँ गाउँमा बस्नुहुन्न र?
म चाहिँ गाउँमा बस्दिनँ। अब हामी चाहिँ अब एक सालमा एकचोटि आउने हो। अब हामीहरूले जब गर्नको लागि इन्डिया नै जानुपर्छ होइन। त्यही भएर अब एक सालमा आउने हो। उनीहरूले अब क्लबको सपोर्ट छैन। अब त्यही हो, भाइहरूले डोनेसन माग्नुहुन्छ यताउति गरेर होइन, त्यसरी चाहिँ जानुभएको छ। अब
जस्तो अहिले यहाँहरूको हाम्रो संयोग भयो, यहाँहरूले सम्झिनु भएको थियो र त यहाँ आउन पाइयो। प्रथम उत्तिमा गलामी स्मृति कप अहिले यहाँहरूले आयोजना गर्नुभएको छ। करिब करिब एक हप्ते कार्यक्रम भयो। हामी मात्र यस ठाउँमा आएको आज 6 दिन पुगिसकेको छ। आगामी आगामी वर्षमा पनि यहाँहरूले उत्तिमा गलामी कप, दोस्रो उत्तिमा गलामी कप भनेर आयोजना गर्नुहुन्छ या यो मात्र हो?
होइन, यो मैले के सोचेको छु भन्दाखेरि अहिले हाम्रो सुरुवात कार्यक्रम हो।
हजुर।
अब म पनि पहिला पनि अब बल खेल्ने यो खेल क्षेत्रमा धेरै इन्ट्रेस्ट लिने होइन। त्यो गर्दाखेरि आफू इन्डिया गए तापनि एउटा हजुरआमा बित्नुभएको उहाँको सम्झनामा अब सुरुवात गरौँ भनेर म त्यसरी सञ्चालन गरेको। हाम्रो त्यस्तो हुँदैन, अब हरै साल चाहिँ गरिन्छ, आयोजना गरिन्छ।
आयोजना गर्नुहुन्छ। हजुरआमाको कतिको योगदान थियो, कसरी कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ त?
अब हजुरआमाको योगदानमा त यस्तो हो सर, अब कस्तो भन्दा पनि अब हामी सानैदेखिबाट मावलै बसेको कारणले गर्दा हजुरआमाले मलाई धेरै राम्रो स्याहार सुसार गर्नुभयो होइन।
त्यस कारणले गर्दाखेरि होइन हजुरआमाको लागि अब त्यति गरौँ, अब केही न केही हुन्छ होइन, हजुरआमाको नाममा केही बनाउन सकिन्छ कि, त्यस्तो भएर मैले त्यस्तो सुचारू गरे हो। अब
त्यही त, यति बेला हजुरले प्रथम उत्तिमा गलामी स्मृति कप भनेर साबिकको वडा स्तरीय भलिबल प्रतियोगिता, टु ए साइड भलिबल प्रतियोगिता, खुल्ला महिला भलिबल प्रतियोगिता र रेकर्ड डान्स प्रतियोगिता आयोजना गर्नुभएको थियो, जसमा साबिकको टिममा साबिकको खेलमा कतिवटा टिमको चाहिँ सहभागिता थियो त?
हाम्रोमा अहिले टोटल गरेर बाहिरको भाइहरू आउनुभएको थियो, 20 टिम जति आउनुभएको थियो। अब हाम्रो गाउँको चाहिँ 2 टिम गरेर हाम्रो 22 टिम जम्मा
22 टिम जति हुनुभएको थियो। टु ए साइडमा पनि 7-8 टिमको सहभागिता थियो।
8 टिमको टु ए
रेकर्ड डान्समा कति हुनुहुन्थ्यो?
रेकर्ड डान्समा तपाईँको 10 टिम।
10 टिम है। महिला भलिबलमा कति टिम दर्ता हुनुभएको थियो?
महिला भलिबलमा अहिले खासै त्यस्तो जुटेन, हामीहरूले खुल्ला राखेको थियौँ, त्यस कारणले गर्दाखेरि हाम्रो खुल्लामा तपाईँको जम्मा बाहिरको 2 टिम आएको छ, गाउँको 3 टिम गर्दाखेरि अहिले भएको छ।
5 टिम हस्, धन्यवाद छ।
धन्यवाद।
यहाँनिर चाहिँ रोहन थापा मगरको बहिनीहरूलाई पनि देख्न सक्छौँ। यता हुनुहुन्छ जर्सी नम्बर 6 को टी सर्ट लगाउनु भएको छ हाम्रो रोहन थापा मगरको जेठो बहिनी, अनि अर्को चाहिँ कान्छो बहिनी होइन? बहिनी तिम्रो नाम नि भन त।
रेजिना थापा।
रेजिना थापा। अनि यता?
रबिना थापा।
रबिना थापा। रबिना थापा कति वर्षको हुनुभयो?
18।
18 वर्ष। यता?
म 16।
16 वर्ष है। ल, कति कतिमा पढ्नुहुन्छ हजुरहरूले?
मैले 11।
बहिनीले यता 11, 10, 11 होइन? भनेपछि पढाइ राम्रै छ होला होइन?
हजुर।
हजुरहरू पनि गेम खेल्नुहुन्छ कि नै? बाबा पनि पूर्व भलिबल खेलाडी हुनुहुँदो रहेछ, दाई पनि अत्यन्तै राम्रो खेल्नुहुन्छ, बडीगार्डको एउटा टिम क्याप्टेनको रूपमा हुनुहुन्छ। अनि हजुरहरू कतिको बल खेल्नुहुन्छ त?
खेल्छौँ अलिअलि।
खेल्नुहुन्छ?
हजुर।
अनि दाईले कतिको माया गर्नुहुन्छ हजुरहरूलाई?
एकदमै।
एकदमै माया गर्नुहुन्छ नि है। ल, दाईलाई पनि अत्यन्तै सपोर्ट गर्नुहोला। अब दाई चाहिँ विदेश जाने तयारीमा लगभग लगभग तयारीमा हुनुहुँदो रहेछ होइन? स्कुल त जानुहुन्छ नि हजुरहरू?
हजुर।
कति टाढा छ हजुरहरूको स्कुल भन्नु त?
1 घन्टामा पुगिन्छ।
1 घन्टामा पुग्नुहुन्छ है। तपाईँ दुईजनामा को राम्रो छ भन्नु त? को राम्रो छ भन्नु त?
मेरो दिदी।
हो, दिदीले फेरि बहिनी हो क्या हो? ल ठिकै छ, राम्रोसँग पढ्नु होला है। अब चाहिँ बुवा बिरामी हुनुहुँदो रहेछ, आमा पनि बुढी भइसक्नु भएको रहेछ। आमाको बुवाको राम्रोसँग ख्याल गर्नुहोला। भोलि यहाँहरू बिहे गरेर पराई घर पुगे पनि आमा बाबाको चाहिँ राम्रोसँग ख्याल गर्नुहोला है त, हो कि होइन? ल धन्यवाद है। ल है, रोहन थापा मगर चाहिँ अहिले बाइकमा जाँदै हुनुहुन्छ है। यस्तो विकट ठाउँमा पनि रोहन थापाले अत्यन्तै प्रगति गर्नुभएको छ। यो हो रोहन थापा मगरको गाउँ। यहाँ लगभग रोहन सरको घर एक्लै रहेछ है। हेर्न सक्नुहुन्छ, मैले ढाँटेको भए एउटा घर उता पारीपट्टि छ भने पारी देखिने दाग हो। अब हामीले एकैछिनपछि रोहन थापा मगरको मम्मीसँग पनि कुराकानी गर्नेछौँ। हामी प्रथम उत्तिमा गलामी स्मृति कप बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 5 भिरकटेरामा छौँ। आज हामी यस ठाउँमा आएको पनि 6 दिन भइसकेको छ है साथीहरू। र यति विकट ठाउँमा बसेर पनि रोहन थापा मगरले अत्यन्तै राम्रो प्रगति गरिरहनु भएको छ। उहाँ गेम खेल्नको लागि लगभग लगभग देशका सबै जिल्ला पुगिसकेको हामीलाई अन्तर्वार्तामा पनि जानकारी गराइसक्नु भएको छ है साथीहरू। रोहन थापा मगरको बाबा, रोहन थापा मगरको आमा, रोहन थापा मगरको बहिनीहरू र रोहन थापा मगर बोलेको सँगै उहाँले कमाएको सम्पत्ति, मेडलहरू, कपहरू, सिलहरू यहाँलाई कस्तो लाग्यो यसबारेमा यहाँहरूले कमेन्ट गर्नुहोला है त। आमा नमस्ते।
नमस्ते।
हजुरको नाम?
विष्णु विष्णु थापा।
हजुर, विष्णु थापा है।
हजुर हजुर।
कहाँ गएर आउनुभयो त?
दुध ल्याउनु।
दुध लिन गएर आउनुभयो?
हजुर।
कहाँ गएर आउनुभयो?
माथितिर।
ए, ठेक्कामा ल्याउनुहुन्छ दुध?
हजुर
ए, त्यही त। अनि हजुर चाहिँ रोहन थापा मगरको मम्मी होइन?
हजुर
त्यही बस्नु त? रोहन थापा मगरको मम्मी विष्णु थापा कति वर्ष कि हुनुभयो?
हजुर। म त 30 साले हुँ के अरे।
ए हजुर। अनि हजुरको छोरा अत्यन्तै राम्रो भलिबल खेल्नुहुन्छ, कतिको सपोर्ट छ हजुरको छोराप्रति? साथ सपोर्ट गर्नुहुन्छ कि नै? बल खेल्न जा भन्नुहुन्छ कि नै?
अब मैले त भन्दैन के अरे, अब हिँड्छ उसको उसले।
ए हो, जा भन्न खेल्न पठाउन मन लाग्दैन हजुरलाई?
हजुर। लाग्दैन के अरे, उठ्न कहाँ कहाँ पुग्छन् टाढा टाढा।
टाढा पुग्नुहुन्छ है?
कसैले मारेर फालिदिन्छ कि भन्ने टाढा टाढा।
डर लाग्छ हजुरलाई है? मार्दैन, कसले मार्ने हो र आमा? अनि हजुरको छोरा कतै बल खेल्न जाने बेलामा हजुरले पैसा दिएर पठाउनुहुन्छ होला, कति दिनुहुन्छ एकपटकमा?
एकपटकमा कति दिने? दिन्न म त।
दिनुहुन्न है?
आफै कमान्छ आफै हिँड्छ।
ए, आफै कमाउने आफै हिँड्ने। कहिले कस्तो दिनुहुन्छ होला नि?
पहिला पहिला दिइन्थ्यो के अरे, अब 2-3 हजार भए 1-2 हजार दिइन्थ्यो।
हजुर हजुर।
अझ त आफै कमान्छ आफै हिँड्छ।
त्यही त, हजुरको छोराले धेरै प्रगति गर्नुभएको रहेछ होइन? हजुरको छोरीहरूसँग पनि कुराकानी भयो, हजुरको बुढासँग पनि कुराकानी गरियो। छोराले त मस्तै मेडलहरू लिएर राख्नु भयो रहेछ, कपहरू राख्नु भयो रहेछ नि रुममा होइन है?
राखेछ। हजुर राखेछ।
अनि छोराको बिहा गरिदिने सोच्नु भएको छ कि नै?
अँ, म त सोचेको छैन आजै नि के बिहा गर्ने।
किन अहिले नगर्ने बिहा? बुहारी ल्याउन मन लागेको छैन हजुरलाई?
लाग्छ छैन, अब आफ्नो उपत्ति छैन।
हो है,
अब पछि अब आफूले कमाएर कमाएर आफ्नो खुट्टामा उभिने भएर बल्ल बिहा गरे पो राम्रो हुन्छ।
कमाए पार। हजुर
अब
हजुर हजुर
बिहा गर्ने नै आजै भन्दैछु, हुन त उमेर त भयो,
हजुर। के भन्नुहुन्छ रोहनले?
नगराएर बस्छ।
नगराएर भन्नुहुन्छ है। घरमा रोहनले कतिको काम गर्नुहुन्छ?
गर्छ, घर बस्ने त गर्छ, एक त घाँस काट्ने, दाउरा काट्ने गर्छ, एक लगलाई गर्छ।
के के काम गर्नुहुन्छ? हजुर।
घर नबस्दा नबस्दै भयो।
रिसाउनुहुन्छ कि नै हजुरसँग?
रिसान्छ कोही कोही बेला, कोही बेला रिसान्न।
ए, छोराले धेरै माया गर्नुहुन्छ कि छोरीहरूले?
अब छोराले पनि गर्छन्, छोरीले पनि गर्छन्, गर्नु त गर्छन्।
है हजुर। अनि
अनि के भन्ने अरू केही नि छैन।
अरू केही भन्न छ आमा? केही छैन है। छोरा त विदेश जाने भन्नुभएको छ त, अब बल खेल्न छोड्ने, 8 वर्ष भयो म बल खेल्न लागेको, अब त्यस्तै छ घरको अवस्था पनि, विदेश जाने भन्नुभएको छ।
भयो भयो, सानै उमेरबाट खेल्नु लगाएको।
हजुर
विदेश जा नानी भन्छु, अब कुन त के गर्छ, खालि त्यही बल खेल्छ।
हजुर। टाढा टाढा जाँदा हजुरलाई अत्यन्तै चिन्ता लाग्छ है छोराको, कहाँ के हुने हो भन्ने डर लाग्छ है आमा?
अब विदेश जान्छु भन्छ। लाग्छ नि। एउटा छोरा।
ए, हजुरको एउटा छोरा अत्यन्तै राम्रो खेल खेल्नुहुन्छ, नाम कमाउनु भएको छ, धेरै टाढा टाढा पुग्नु भएको छ हजुरको छोरा। हजुरको छोरालाई धेरैले चिन्नुहुन्छ, थाहा छ कि नै?
चिन्छ।
कति राम्रो बल खेल्नुहुन्छ। हिजो पनि हेर्नुभयो छोराको खेल होइन? त्यही त, अत्यन्तै राम्रो खेल खेल्नुहुन्छ। छोरालाई सधैँभरि माया गर्नुहोला, सपोर्ट गर्नुहोला। अहिले हजुरहरूले छोरालाई माया गर्नुभयो भने भोलि छोराले हजुरलाई पाल्नुहुन्छ। छोरी भनेका त भोलि पराई घर जाने हुनु हो कि होइन? तर छोरीहरू पनि आउनुहुन्छ, मैले अघि सोधेको थिएँ। किन रुनु भएको छ त आमा? रुनी होइन है। ल आमा, धन्यवाद है।
हजुर ल।
हस् ल हस्।